नमस्ते, कम्प्लिट सोलुसन ट्युसन क्लासमा स्वागत छ। आज हामी कक्षा 10 को अनिवार्य गणितको पाठ 13 तथ्याङ्क शास्त्र अर्थात् स्ट्याटिस्टिक्स अन्तर्गत अभ्यास 13.1 को प्रश्न नम्बर 3 हल गर्न गइरहेका छौँ। विद्यार्थी भाइ बहिनीहरू, यहाँ मैले प्रश्न नम्बर 3 का चारवटा प्रश्नहरूलाई यहाँ बोर्डमा लेखेको छु र यसमा के दिएको छ भने तलका तथ्याङ्कबाट थाहा नभएको मान पत्ता लगाउनुहोस् भनेर प्रश्न राखिएको छ। प्रश्न नम्बर अ मा एक्स बार मध्यक x bar is equal to 49, sigma FM is equal to 980 र n is equal to what भनेर प्रश्न राखिएको छ। यसमा चाहिँ n को मान पत्ता लगाउनु पर्नेछ। त्यस्तै गरेर प्रश्न नम्बर आमा मध्यक दिएको छ, n दिएको छ र सिग्मा एफएम को मान पत्ता लगाउनु छ। त्यस्तै गरेर ई मा कल्पित मध्यक दिएको छ ए, त्यसपछि एक्स बार दिएको छ अर्थात् मध्यक दिएको छ र एफडी निकाल्नु पर्ने छ र n को मान पनि दिएको छ। त्यस्तै गरेर प्रश्न नम्बर ई मा मध्यक दिएको छ, सिग्मा एफडी पनि दिएको छ, यहाँ 270 दिएको छ, एन पनि दिएको छ र एज्युम्ड मिन अर्थात् कल्पित मध्यकको मान पत्ता लगाउनु पर्नेछ। विद्यार्थी भाइ बहिनीहरूले यी प्रश्नहरूको उत्तर दिनको लागि दुईवटा सूत्रहरू सम्झनु पर्ने हुन्छ। यसको लागि पहिलो सूत्र छ x bar is equal to sigma FM by n, अर्थात् जुन ठाउँमा एफ र एम को गुणनफल छ त्यसको लागि मध्यक x bar is equal to sigma FM by n हुन्छ भनेर याद गर्नुपर्छ। र जुन ठाउँमा कल्पित मध्यक दिइएको छ अर्थात् कल्पित मध्यकको सम्बन्ध छ त्यो बेलामा सिग्मा एफडी हुन्छ भन्ने कुरा थाहा हुनुपर्छ। भन्दाखेरि सिग्मा एफएम भएको ठाउँमा चाहिँ x bar is equal to sigma FM by n हुन्छ। कल्पित मध्यक दिएको ठाउँमा x bar is equal to A plus sigma FD upon n हुन्छ। यी दुईटा कुराहरूलाई थाहा हुनु पर्यो। भन्दाखेरि अब यहाँ हेर्नुहोस्, कुन प्रश्नमा कुन सूत्र लाग्छ भन्ने कुरा थाहा हुनु पर्यो। हामी ती दुईटा सूत्रहरूको प्रयोगबाट यहाँ थाहा नभएको मान चाहिँ पत्ता लगाउने छौँ। अब हेर्नुहोस्, प्रश्न नम्बर अ मा एक्स बार दिएको छ अर्थात् मध्यक दिएको छ, सिग्मा एफएम दिएको छ, एफएम दिएको छ अनि एन निकाल्नु छ। भन्दाखेरि प्रश्न नम्बर अ मा यो पहिलो सूत्रको प्रयोग गर्नुपर्ने हुन्छ। त्यस्तै गरेर आमा चाहिँ कुन सूत्रको प्रयोग गरौँला हेर्नु पर्यो विद्यार्थी भाइ बहिनीहरू। यतातिर एफएम दिएको छ, एफएम दिएको छ भने पहिलो सूत्रको प्रयोग गरौँला, एफएम भएको वाला सूत्रको प्रयोग गरौँला। ई नम्बरमा ए दिएको छ, ए दिएको छ भने हामीले सूत्र नम्बर 2 को प्रयोग गर्नु पर्ला। यहाँ दिएको छ एफडी पनि दिएको छ। ए दिएको बेलामा एफडी दिएको हुन्छ, अर्थात् एफडी दिएको अवस्थामा ए दिएको हुन्छ भने एफएम दिएको अवस्थामा एक्स बार मात्रै दिएको हुन्छ, ए दिएको हुँदैन। त्यस्तै गरेर प्रश्न नम्बर ईमा हेर्नुहोस्, एफडी दिएको छ, यसको मतलब त्यो बेलामा ए पनि आउला, ए को मान पत्ता लगाउनु पर्नेछ। हामीले यी चारवटा प्रश्नहरू हल गर्नको लागि दुईवटा सूत्र याद गर्नुपर्ने हुन्छ। पहिलो सूत्र छ x bar is equal to sigma FM by n र दोस्रो सूत्र छ x bar is equal to A plus sigma FD upon n। X bar भनेको मध्यको। त्यसैले अब म यी चारवटा प्रश्नहरूमा ती दुईटा सूत्रको प्रयोग गरेर हल गर्ने तरिका सिकाउँछु। यहाँ फरक फरक दिएको छ, कुनै बेलामा एन को मान पत्ता लगाउनु छ, कुनै बेलामा एफएम को मान पत्ता लगाउनु छ, कुनै बेलामा एफडी को मान पत्ता लगाउनु छ, कुनै बेलामा ए को मान पत्ता लगाउनु छ। जुनसुकै ठाउँमा जे को मान पत्ता लगाउनु परे पनि हामीले यी दुईटा सूत्रलाई चाहिँ ध्यान दिनुपर्नेछ। त्यसैले अब म प्रश्न नम्बर 1 प्रश्न नम्बर अ हल गर्न गइरहेको छु। यसको लागि सोलुसन लेखौँ। सोलुसन यहाँ पनि लेखौँ हामी, अर्थात् here लेख्नुहोस्। X bar is equal to 49 छ दिएको, sigma FM is equal to 980 दिएको छ, त्यो पनि लेखौँ। N is equal to what छ। अब यो अवस्थामा हामीले कुन सूत्र प्रयोग गर्नु पर्ला? एफएम दिएको अवस्थामा we know that, अर्थात् हामीलाई थाहा छ, लेखौँ थाहा छ। के को सूत्र प्रयोग गर्ने त? एन को सूत्र प्रयोग गर्ने कि के को प्रयोग गर्ने? हामीले एन को अलग्गै सूत्र प्रयोग गर्ने होइन, हामीले एक्स बार को सूत्र प्रयोग गर्नुपर्ने हो। हामीलाई थाहा छ X bar is equal to sigma FM upon N। मान राख्दै जाउँ और लेख्नुपर्छ हामीलाई एक्स बारको मान लेख्नु पर्नेछ। एक्स बारको मान 49 छ is equal to sigma FM को मान पनि लेखौँ हामी 980 छ दिएको र हामीलाई एन को मान निकाल्नु पर्नेछ, त्यसैले एन को ठाउँमा जस्ताको त्यस्तै एन लेखौँ। और गरौँ, और लेखे त्यसको तल्लो लाइनमा एन यतापट्टि लैजाउँ, यो चाहिँ पारिपट्टि लैजाउँ। एन यतातिर हुँदाखेरि गुणनमा हुन्छ। और n is equal to 980 का मुनि 49 लेखौँ। Therefore n is equal to भाग गरौँ, 49 दुनी 98 हुन्छ, 0 को 0। एन को मान कति रहेछ? 20 रहेछ आन्सर। यी चारवटा प्रश्नहरू पनि विद्यार्थी भाइ बहिनीहरू एसईई को दृष्टिकोणले महत्त्वपूर्ण प्रश्नहरू हुन्। यिनीहरू छोटो प्रश्नमा आउँछन्, त्यसैले यी प्रश्नहरूलाई पनि हल गर्न सिक्नुपर्ने हुन्छ। अब मैले आ नम्बरको प्रश्न हेरेँ, त्यसमा पनि सूत्र कुन प्रयोग हुन्छ त्यो पनि हेरौँ। अब आ नम्बरमा हेरौँ के दिएको छ। आ नम्बर यसमा एक्स बार दिएको छ, यसको पनि सोलुसन लेखौँ। यहाँ लेखौँ एक्स बार दिएको छ, यसमा पनि 102.25। त्यस्तै गरी एन को मान दिएको छ अहिले n is equal to 8 र sigma FM is equal to what भनेर दिएको छ। यसमा पनि हामीलाई थाहा छ, लेखौँ के सूत्र प्रयोग गर्नु पर्ला त? एफएम भएको वाला सूत्र प्रयोग गर्नु पर्ला, त्यसैले सूत्र नम्बर 1 को प्रयोग गरौँ। हामीलाई थाहा छ एक्स बार नै हो चाहिने त सूत्रमा, हामीले एफएम को अलग्गै सूत्र प्रयोग नगरौँ, अलग्गै सूत्र प्रयोग नगरेर एक्स बारको सूत्र प्रयोग गरौँ। X bar is equal to sigma FM का मुनि एन हुन्छ। मान राख्दै जाउँ और एक्स बारको मान कति दिएको छ? 102.25 दिएको छ, हेर्नुहोस् यता। Is equal to sigma FM को ठाउँमा कति लेख्ने त्यो निकाल्नु छ, त्यसलाई जस्ताको त्यस्तै लेखौँ। सिग्मा एफएम का मुनि एन को मान कति छ? 8 छ। और लेखौँ तल्लो लाइनमा कमा गरेर sigma FM is equal to यो क्रस गुणन हुन्छ पारिपट्टि 102.25 गुणा 8 ले क्रस गुणन हुन्छ। और sigma FM is equal to यहाँ there four गरौँ, गुणन गर्दाखेरि 8 पञ्चे 40 का 0 हासिल 4 हुन्छ, 8 दुना 16 4 20 का 0 हासिल 2 हुन्छ, 8 दुनी 16 16 2 18 का 8 हासिल 1 हुन्छ, 1 8 1 का 8, 8 पञ्चा 40 का 0 हासिल 4, 8 दुनी 16, 16 4 20 का 0 हासिल 2, 8 दुनी 16 2 18 का 8 हासिल 1, 1 8 1 का 8, 818 हुन्छ। और गरौँ यसमा, ठिक छ। और sigma FM is equal to 818, therefore sigma FM is equal to 818। यति हुँदो रहेछ। विद्यार्थी भाइ बहिनीहरूले थाहा पाइसक्नुभयो कुन सूत्र प्रयोग गर्नुपर्छ भनेर। अब त्यस्तै गरेर म प्रश्न नम्बर ई पनि हल गर्न गइरहेको छु। यसको लागि पनि लेखौँ। ई नम्बरमा ए दिएको सोलुसन लेखौँ, यहाँ लेखौँ। ए is equal to दिएको छ 100, एक्स बार दिएको छ 90, sigma FD is equal to what भनेको छ, एन is equal to 10 दिएको छ, sigma FD is equal to what भनेको छ। ए दिएको अवस्थामा एफडी हुन्छ, त्यसैले ए भएको वाला अथवा एफडी भएको वाला सूत्र प्रयोग गरौँ। हामीलाई थाहा छ एक्स बारको सूत्र प्रयोग गर्नुपर्ने हो हामीले। यहाँ पनि एफडी को सूत्र नभएर एक्स बारको सूत्र प्रयोग गर्नुपर्ने हो। X bar is equal to A plus sigma FD upon N हुन्छ। और लेखौँ, यहाँ मान राख्दै जाउँ। एक्स बारको मान 90 is equal to 100 plus sigma FD को मान निकाल्नु छ हामीले, अपन एन को मान चाहिँ हामी 10 लेख्छौँ। और यहाँ हेर्नुहोस् विद्यार्थी भाइ बहिनी, यसलाई चाहिँ हामी अलग्गै राखौँ, यसलाई वारिपट्टि लैजाउँ। वारिपट्टि लिँदाखेरि 90 minus 100 is equal to sigma FD upon 10 चाहियो। और यसमा घटाउँदाखेरि माइनस 10 हुन्छ, 90बाट 100 घट्दाखेरि माइनस 10 हुन्छ। इन्टु यो 10ले वारिपट्टि क्रस गुणन पनि गरिदिउँ छिट्टै, sigma F into D, therefore sigma FD is equal to minus 10लाई 10ले गुणन गर्दाखेरि माइनस 100। सिग्मा एफडी को मान कति हुँदो रहेछ? माइनस 100 हुँदो रहेछ। यो यसको आन्सर भयो। विद्यार्थी भाइ बहिनीहरूले थाहा पाइहाल्नुभयो, हामीले N, X bar, FD, sigma FM, sigma FD जे निकाल्नु परे पनि यी दुईटा सूत्रको प्रयोग गर्नु पर्दो रहेछ। अब त्यस्तै गरेर अर्को ई नम्बरको पनि हामी हल गरौँ। यसको लागि के दिएको छ त्यो कुरा पनि लेख्छु म। ई नम्बर एक्स बार दिएको छ, सोलुसनमा लेखौँ। यहाँ सोलुसन यहाँ के के दिएको छ त्यो कुरा लेखौँ। X bar is equal to 41.75। अर्को दिएको छ हामीलाई सिग्मा एफडी दिएको छ 270, एन दिएको छ हामीलाई 40, अनि ए is equal to what दिएको छ हामीलाई थाहा छ। लेखौँ यहाँ पनि, हामीलाई थाहा छ। सूत्र त हाम्रो एक्स बारको नै हो लाग्ने, यो वाला सूत्र लाग्छ, A plus sigma FD upon N लेखौँ। मान लेख्दै जाउँ, और लेख्नुपर्छ। एक्स बारको मान चाहिँ 41.75 is equal to हाम्रो ए को मान निकाल्नु पर्ने, ए जस्ताको त्यस्तै लेखौँ, प्लस सिग्मा एफडी को मान 270 का मुनि एन को मान 40 लेखौँ, और 41.75 is equal to A plus, यहाँ पनि हामी भाग गरौँ, 1 0 1 0 काट्छ, 4 6 24 हुन्छ, 3 बज्छ, 4 7 28, 4 5 20 हुन्छ। और हामीलाई त ए चाहिएको हो, ए is equal to ए पारिपट्टि राखौँ, 6.75लाई वारिपट्टि लैजाउँ, 41.75 माइनस 6.75 और ए is equal to 41.75बाट 6.75 घटाउँदाखेरि 35 हुन्छ। Therefore A is equal to 35, यो यसको आन्सर हुन्छ। धन्यवाद।